दर्शकवृन्द, नेपाल सरकारले इन्धन खपत घटाउने उद्देश्यसहित हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो निर्णयलाई लिएर देशभर विभिन्न प्रतिक्रिया देखिएका छन्। कतिपयले यसलाई सकारात्मक कदमका रूपमा लिएका छन् भने कतिपयले यसप्रति असन्तुष्टि जनाएका छन्। नेपालमा 2 दिने बिदाको अभ्यास भने नयाँ होइन। 2047 सालमा अदालतहरूमा यस्तो व्यवस्था लागू गरिएको थियो। त्यसपछि 2048 सालमा प्रशासन सुधार आयोगले खर्च कटौती र प्रशासनिक सहजताका लागि 2 दिने बिदाको सिफारिस गरेको थियो। 2056 सालमा काठमाडौँ उपत्यकामा पनि यो व्यवस्था लागू गरिए पनि दीर्घकालीन रूपमा सफल हुन भने सकेको थिएन। यसअघि पनि विभिन्न समयमा यस्तो अभ्यास गरिए पनि पर्याप्त तयारीको अभाव र सेवा प्रवाहमा समस्या देखिएपछि सरकार पुरानै अवस्थामा फर्किएको थियो। पछिल्लो समय 2077 सालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रबन्धनको लागि 2 दिने बिदाको सिफारिस गरेको थियो। 2079 सालमा केही समय परीक्षण गरिए पनि अन्ततः 1 दिने निर्णयमै फर्किएको थियो। अहिले भने अन्तर्राष्ट्रिय बजारमा देखिएको इन्धन अभाव र त्यसको प्रभाव नेपालमा पर्न थालेपछि सरकार पुनः यस्तो निर्णय गरेको छ। इन्धन खपत घटाउने र आर्थिक दबाव कम गर्ने उद्देश्य सरकारको रहेको बताइएको छ। यसै विषयमा हामीले बागलुङका विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। आउनुहोस्, के भन्छन् त उनीहरू। हप्तामा 2 दिनको बिदाले जनतामा नकारात्मक प्रभाव पार्न सक्ने बताउँछन् होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेश अध्यक्ष अर्जुन चोखाल।
डेलिभरीको हिसाबले चाहिँ नेपालको अहिले कर्मचारी तन्त्रबाट पाउने सेवाको डेलिभरी एकदम चाहिँ जनताले शास्ति भइरहेको अवस्था छ। अब त्यसमाथि पनि अनि नेपालको जनताको फेरि बसाइको अवस्था चाहिँ माइग्रेट खालको छ। त्यो खालको अवस्थामा जनताले दुई दुई दिन चाहिँ उ पाउँदाखेरि जस्तो विदेशबाट आएका मान्छेहरूले काम गर्दा कार्यालयमा एकै दिनमा दुई दिनमा भनेको समयमा चाहिँ सर्भिस पाउने अवस्था छैन। यो सर्भिस नपाउँदा लिङ्गरिङ गर्दा उनीहरूलाई एक दिनमा बस्न पर्थ्यो भने अब दुई दिन बस्नुपर्ने, अझ बढी झन्झटिलो हुने देख्छु। किनभने उहाँहरूले एउटा ग्यारेन्टी के गर्नुभएको छैन भने सेवाको ऊ बढ्छ कि बढ्दैन, होइन, जनतालाई दिने सेवाको क्वालिटी बढ्छ कि बढ्दैन। त्यसको लागि चाहिँ सरकार र कर्मचारी तन्त्र ब्युरोक्रेसी र चाहिँ गभर्मेन्टको बिचमा चाहिँ के सम्झौता छ, त्यो सम्झौता भएको भए त सही डेलिभरी दिने भएको भए यो सकारात्मक कुरा हो, नत्र डेलिभरीको हिसाबले हेर्दा यो चाहिँ एकदमै फेरि जनताले दुःख पाउने कुरामा चाहिँ मलाई लाग्छ।
यो निर्णयको सही कार्यान्वयन भयो भने दीर्घकालमा फाइदा पुग्न सक्छ, तर सुरुवाती व्यवस्थापन महत्त्वपूर्ण हुने बताउँछन् बागलुङ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्मा।
चाहिँ अलिकति त्यसलाई चेन्ज गर्न चाहिँ अलिकति टाइम लाग्ला, केही समय लाग्छ। त्यसलाई हामी यो समयको पालना गराउने निकायहरूले चाहिँ त्यो ह्याबिटलाई चाहिँ बदलिने समयसम्म कुर्न सक्यौँ भनेदेखि हामी चाहिँ यसले चाहिँ राम्रै पोजिटिभ इम्प्याक्ट पर्छ। किन भन्दा पछि पछि गएर यसलाई त तेलको मात्रै कुरा हो, पछि पछि गएर हामीले चाहिँ टुरिज्मलाई पनि बढाउनु पर्ने छ।
यस्तै अहिले यो प्रकारको निर्णयले शैक्षिक संस्थाहरूमा लागू भएको खण्डमा पाठ्यभार कार्यान्वयन गर्ने क्रममा करिकुलमको स्ट्रक्चर नै चेन्ज गरी जान पर्ने हुन सक्ने बताउँछन् धौलागिरी बहुमुखी क्याम्पस बागलुङका प्रमुख सुदर्शन सिलवाल।
अब यो सरकारी कार्यालयहरू जो 10 बजेदेखि 5 बजेसम्म खुल्थे, ती कार्यालयहरूको सन्दर्भमा अलिकति सहजै हुने भयो। तर शैक्षिक सङ्घ संस्थाहरू विशेष गरेर विश्वविद्यालय भनौँ को तहमा भने अलिकति यो जुन हाम्रो करिकुलमको मोडेल जुन छ, यसको स्ट्रक्चर जुन छ, यसको चाहिँ जुन एउटा कार्यविधिका कुराहरू जुन छन्, अनि यो चाहिँ जुन यसका भारका कुराहरू छन्, पाठ्यभारका कुराहरू छन्, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा भने अब अलिकति केही नयाँ ढङ्गले चाहिँ जानुपर्ने हो कि, अब चाहिँ यो करिकुलमको स्ट्रक्चरलाई नै चेन्ज गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
सरकारको यो निर्णयले कर्मचारीहरूमा भने फाइदा पुर्याउने तर व्यवसायहरूमा भने यसले सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्न सक्ने बताउँछन् व्यवसायी सुदन श्रेष्ठ।
दिमागमा भन्नाले कसैलाई अब राम्रो पनि होला, हुनसक्ला, कसैलाई नराम्रो पनि हुनसक्ला, तर त्यसमा के छ भने दुई दिन बिदाले जे होस् अब कर्मचारीलाई भने राम्रो हुन्छ, कर्मचारीको लागि ठिक छ यो, होइन। र कुनै पनि व्यापारीहरूलाई अब बिदा मनाउनु छ भने पनि अब होलिडेको लागि अब 2 दिनको टाइम राम्रै टाइम हो। तर स्पेसली हामी व्यापारीको हिसाबमा भन्नुपर्दाखेरि व्यापारीको लागि त अब बन्दले त असर पर्छ नै।
अहिले बनेको युवा नेतृत्वको सरकारले गरिरहेको निर्णयप्रति सकारात्मक भएको बताउँछिन् निर्मला शर्मा।
यो चाहिँ अब जे युवा नेतृत्वले गर्नुभएको अहिले सरकारको उसमा जे होस् राम्रै होला भन्ने, अब सबै काम राम्रै गरिराख्नु भएको छ। यो पनि एउटा अहिलेको स्थितिमा यो पेट्रोलियम पदार्थको अभाव होइन, यो उसलाई हेरेर चाहिँ राम्रै होला जस्तो लाग्छ।
विगतमा पटक पटक असफल भएको यो अभ्यासलाई अहिलेको सरकारले पुनः कार्यान्वयनमा ल्याएको छ। अब यो निर्णय कतिको प्रभावकारी हुन्छ भन्ने कुरा भने कार्यान्वयन र व्यवस्थापनमा निर्भर रहनेछ। बालेन सरकारको यो निर्णयले कसरी अगाडि बढाउन सक्छ त्यो भने भविष्यले नै देखाउनेछ।